यति देखाउँदा उत्र हो, त्यो ठुलो माछा एकदमै ठुलो हो, देखियो। मनको इच्छा पुरा होस्, हेर्नुहोस् है ल। मनको इच्छा पुरा होस्।
छोरी देख्नु?
ल हेर त्यहाँ, हेर त्यहाँ, हो त्यहाँ एकदम ठुलो माछा हामीले त्यहाँ देखियो। त्यहाँ तपाईँलाई देखाउन चाहन्छु मैले भिडियोबाट। ल हेर्नुहोस् त, हेर्नेको भिडभाड छ यहाँ। हामी आउँदाखेरि चाहिँ छाब्दी बाराहीमा एकदम मनको इच्छा पुरा हुने माछा। ल हेर्नुहोस् त, हामीले प्रत्यक्ष देख्न पाइयो हामी। ल यहाँ दाजुको मोबाइलबाट पनि टक्क लाएर ल हेर्नुहोस् यसरी।
निस्कियो, निस्कियो, निस्कियो।
सायद मनको इच्छा पुरा हुन्छ कि के हो? ओहो हेर्नुहोस् त, ल हेर्नुहोस् त, ओहो नि
छोरीले देख्नु भयो?
मजाले। टहल्के कता
टल्क्यो।
टहल्के क्या है?
वाउ।
नमस्ते गर, नमस्ते गर।
नमस्ते।
त्यहीँ बसिरहनु भएको छ नि। अँ, टल्क्यो कि एकछिन।
छोरी जस्तो
कस्तो ठाउँमा आएको क्या फोटो
ऊ यहीँ छ कि ऊ यहाँ जानु न तपाईँ, यहाँ
ल हेर्नुहोस् त, रातो माछा, ओहो ल।
लौ नानी, लौ, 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 लौ।
ल हेर्नुहोस्, ल हेर्नुहोस् त, ओहो रातै। हामी चाहिँ यहाँ छाब्दी बाराही मन्दिर आउँदा यहाँ स्थानीय दाजुसँग भेट भयो र दाजुसँग केही कुरा सोध्न लागिरहेका छौँ। अनि यहाँ विशेष
यहाँ विशेष मेला लाग्ने भनेको पञ्चमी, पूर्णे र शनिबार हजुर।
त्यही त, आज हामी आउँदा पनि अलि चहलपहलै देखियो।
हजुर।
अनि यहाँ अलिक व्यवस्थित हुन लाग्यो जस्तो लाग्यो ठाउँ।
हजुर, हजुर।
हजुर, होइन?
अब यो व्यवस्थित हो। पहिलेको अब यस्तो बाढी पीडितले चाहिँ झारिदियो, भोलि पर्सि फेरि व्यवस्थित हुन्छ तपाईँहरू आउँदाखेरि।
अनि यहाँको महत्त्व, खास यो मन्दिरको महत्त्व तपाईँहरूलाई थाहा होला नि त, विशेष स्थानीय तपाईँहरू त।
अनि यहाँको सबैभन्दा महत्त्वपूर्ण भनेको वेदव्यासकी आमा, पराशर ऋषिकी पत्नी उनी।
हजुर।
अनि वेदव्यासले चाहिँ 108को तीर्थ ल्याएर आमा चाहिँ कन्याकुमारी थिइन् त, के अरे नपन्छिकन जन्म भएको भएर।
हजुर।
अनि के अरे वेदव्यासले चाहिँ के अरे 108को तीर्थ ल्याएर तपाईँको पाप पुण्य गर्छु भनेर राखेको ठाउँ हो यो।
अनि यहाँ चाहिँ तपाईँको यो बलि दिँदाखेरि यो माछा देखिन्छ भन्ने कुरो सुनियो, हामीले पनि देखियो। खास के हो यसको अर्थ, खास के हो यो?
यो मत्स्य अवतार जस्तो पराशर ऋषिले चाहिँ के अरे उनको आमासित, व्यासकी आमासित सम्भोग गर्दाखेरि 7 वर्षकी कन्या थिइन्।
हजुर।
त्यो अब चाहिँ रौतसाल लगाउँदाखेरि अनि त्यतिखेर चाहिँ उनले फकाएर सम्भोग गरेर जन्मिएर अनि मेरो यो पाप कटानी कसरी गर्ने भन्दाखेरि तपाईँको पाप कटानी म गर्छु भनेर वेदव्यासले चाहिँ पाप कटानी गर्नलाई 108 तीर्थको जल ल्याएर यहाँ कुण्ड बनाएर अनि भएको प्रचार हो कि।
हजुर। यो माछा देख्यो भने चाहिँ एकदम आफूले चिताएको भक्कल पुरा हुन्छ भन्छन्, हो र?
हुन्छ, त्यो चाहिँ हुन्छ। तपाईँहरूले जे चिताउनुहुन्छ तपाईँको आफ्नो चाहिँ पुरो मनोकामना पुरा हुन्छ।
त्यही त, हामीले पनि देखियो कि दुई तिनचोटि। अनि अब धेरैजना मान्छे बसिरहेको बेलामा पनि त्यहाँ माछा, ठुलो माछा आएर। हजुर। ए, त्यही त हो। यो चाहिँ भक्कल पुरा हुँदो रहेछ आमा?
भक्कल पुरा हुन्छ बाबु। यहाँ त पञ्चमीमा त यहाँ त ठुल्ठुला बलि नै पाँच पाँच बलि बनाएर खोला डोली नै लिएर आउनुहुन्छ नि। अनि धेरै धेरै टाढा टाढाको मान्छे आउनुहुन्छ।
ल आमा, खुसी लाग्यो है त। ल हामी पनि आज यहाँ घुम्न आइयो, अनि सानो जानकारी लिउँ न त भनेर तपाईँहरूसँग लिएको। ल, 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 यहाँ चाहिँ फलफुल किन्ने कार्यक्रम, प्रसाद फलफुल भन्दा पनि।
पलेमा पनि है त। पलेमा लान्थ्यौ ल। दिएन त्यो त दाइलाई।
हाम्रो प्रकृति भान्साले पनि के नानीहरूले सबै। ल यो छाब्दी बाराही मन्दिरमा आउँदाखेरि चाहिँ परेवा उडाउने पनि गर्दो रहेछन्। अनि यहाँ चाहिँ फुल प्रसादीहरू चाहिँ यहाँबाट लान सकिन्छ है, देख्न सक्नुहुन्छ तपाईँहरू। हामी चाहिँ यहाँ पार्किङबाट फुल प्रसादहरू लिएर गइरहेका छौँ। यहाँ यो बाटो सर र भान्जा केही भन्न छ तिमीलाई?
बिन्दास रमाइलो हुनेवाला छ।
ल है, माछालाई केरा ल। हामी चामल सामल लिएर आएका छौँ हामीले। हो र? ए हुन्छ हुन्छ, ल ल ल। है छाब्दी बाराही मन्दिर जाँदैछ।
प्रवेश गर्न लागिसकेको छ।
गर्नु त भगवान्ले हाम्रो काम के अरे मनोकामना पुरा गर्नु छिटै नै है,
हाम्रो सबै मनोकामनाहरू
के तिमीहरूको के छ नि, के मनोकामना के छ तिमीहरूको के छ नि?
छिटै विदेश जान पाऊँ, छिटै धेरै पैसा कमाउन सकौँ है।
हुन्छ नि त, मनोकामना सबैको।
पासपोर्ट बनायो?
अनि
पासपोर्ट छ कि छैन?
पासपोर्ट त छैन,
ए कि पासपोर्ट नभइकन यतातिरबाट होला नि त। यता हो कि त्यो त पार्किङ हो, यतातिरबाट यहाँ बगेको देखेनौ। ल हेर्नुहोस्, ए यतातिरबाट रहेछ, ए यतातिर बाटो बिर्स्यो, यताबाट रहेछ है फुल।
हामी एकछिन यहाँ कुरौँ कि उहाँहरू आउँदै हुनुहुन्छ।
ल अनि त्यहाँबाट के भन्यो ल?
अब आफ्नो गाडी किनेर आउन सकौँ यहाँ फेरि अर्कोचोटि।
हो हुन्छ हुन्छ, मलाई पनि लिएर आऊ यसरी आफ्नै गाडी किन्यो भने म पनि भिडियो बनाउँछु।
हस् भइहाल्छ, चिन्ता पनि अब दाइ पनि आउनुहुन्छ भने दाइले पनि
योचोटि चाहिँ भान्जाले लिएर आएँ, अर्कोचोटि चाहिँ यिनीहरूको गाडीमा आउनु पाऊँ।
एउटा ल्याम्बो किन्छु,
ल के भन ल,
एउटा फेरारी किन्छु, अनि त्यसैमा सबैलाई खान्छ नि।
सम्झिनु फेरि मैले बिर्सिन सक्छु।
मैले सम्झिनु पऱ्यो, यो भिडियोमा यही हुन्छ, यही भिडियो हुन्छ ल।
भिडियो छ, भिडियो प्रुफ।
भिडियो छ ल।
भिडियो छ त प्रुफ,
सचिव के भन्छस् त? किन के
वाल्मीकि पेजमा राखिदिनुहुन्छ नि।
किन किन राख्ने त नि?
वाल्मीकि पेजमा एड हुन्छ।
ल राखिदिन्छु यतातिर। ल
हाम्रो त वाल्मीकिको अगाडि घर भएको
यतातिरबाट रहेछ है, हामी जान्छ है।
ल खै दाइ, ल के गर्ने अन्त?
यही बाटो त होला नि। ए यतैबाट होला। ल यता दाईहरू पनि बस्नुभयो। ल 5-10 रुपियाँ यहाँ पनि दियो त केटाकेटी हो। किन हो?
हामीले मन्दिर चाहिँ अझै पनि देखेका छैनौँ, तर
हामी चाहिँ अगाडि बढिरहेका छौँ। यहाँ चाहिँ बजार राम्रो रहेछ। यहाँ मालासाला किन्न परेहरू पनि तपाईँहरू यहाँ किन्न सक्नुहुन्छ यहाँ बजार। के भन्ने अरे? के भन्नु लाग्यो?
भन्नाले त एउटा एक्स्ट्रा राखेको 500 लिन्छ नि त 8जना गाडीमा, 7जना एक्स्ट्रा हामी।
अँ अँ अँ
अब एउटाको 500को दरले 7जनाको 3500 चिट काटिने भयो क्या, कसो समात्यो भए ट्राफिकको समात्यो।
ए ल है, त्यस्तो त हुन्न र। ल चाहिँ यहाँ प्रवेश गरिसकेका छौँ है मन्दिरमा। अब हामी प्रवेश गरिसकेका छौँ, तपाईँ देख्न सक्नुहुन्छ यहाँ। अब तपाईँहरूलाई हामीले ल माछा
झरनाहरूको यसो भ्यूहरू देखाउन।
तपाईँले बनाउनु ल।
ल हेर्नु देख्न सक्नुहुन्छ छाब्दी बाराही मन्दिर माछाहरू। ओहो खै माछा है माछा माछा, ए माछा देखियो
माछा।
सच्ची। यता ओइ केटाकेटी जुत्ता चाहिँ यहाँ राखेर जाँदैछ है, जुत्ता यहाँ राखेर जाँदैछ, देख्यो नि।
हेर्नु न मामा, यत्रो पानीमा कत्रो माछा क्या।
अँ के नै हुन्छ नि माछा त। हुन्छ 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 हुन्छ, हिँड्नु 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 हिँड्नु। ल है हामी त्यतातिर ए यहाँ माछाैमै छ है। ल माछा ल है, छाब्दी बाराही मन्दिर
खोलेको हात अनि त्यही हातमा पूजा गर्छौ।
समात। हामी चाहिँ यहाँ छाब्दी बाराहीमा यहाँ माछाको दृश्य लिन गइरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् त यहाँको माहौल।
फोटो लिन फोटो
किन हो र
धेरै
जाऊँ जाऊँ जाऊँ,
तिनजना यता हेर त।
यता त
ए तिनजना।
ल हामी जाउँ है, जाउँ अगाडि बढौँ। त्यहाँ बेउ, त्यहाँ बेउ त, तिम्रो फोटो दिन्छु, त्यहाँ बेउ यता हेर। ल बाबु छाब्दी बाराही मन्दिर के कहाँ खै?
यहाँ भिडियो यसो एउटा फोटो खिच्यो माछाको, यहाँ यसो उभिएर आउँछ
ल अँ
भित्र लुकेर बसेको छ, हामी फेरि बाटो
अहिले खिचौँ ल, अहिले खिचौँ ल।
अहिले मजा आउनु भयो, पहिला बस्नु न सबै सबैले।
यताबाट होला नि घुम्ने।
यतैबाट होला।
दाहिने बाटो होइन, दाहिने घुम्ने हो के अरे खै।
ए ल है,
तपाईँको रुम
केरा त भयो। ल हामी चाहिँ आज छब्दी बाराहीमा आएर केरा खुवाउँदैछौँ माछालाई।
म चाहिँ यहाँ मामासित जोइन
ल हाम्रो भान्जा पनि केरा खुवाउँदा कस्तो अनुभव भइरहेको छ भन्दा
हङ्गामा भइरह। देखिस् बाबु कस्तो
बाबु
राम्रो।
ए यो प्रसादी बाबु मेरो हातले दिनु।
ल है हामी चाहिँ आज यहाँ आइरहेको छ। कस्तो भइरहेको छ अमित, के लागिरहेको छ?
मलाई लास्ट रमाइलो लागिरहेको।
रमाइलो लागिरहेको छ।
माछा हेर्नुहोस् माछा।
ल यता पर त अनि छाब्दी बराई आइयो, छोराछोरी नाति नातिना जमाई चेला सबैलाई राम्रो भइदियोस्, सबैको
ल
सबैले आँटेका मनका कामनाहरू पुरा हुँदै जाउन्।
मनोकामना मनोकामना। एउटा बोलाउँ है, एउटा बोलाउँ। सबै कुरो सबै छोरा नाति नातिनीहरू जवाई छोरी सबैलाई आशीर्वाद होस्। देवी देवताले उहाँहरू आउनमा बाटी म आएर यहाँ मनोकामना पुरा गरिदिन्छु। देवी देवता छाब्दी बराईका देवी देवताहरू ल छोराछोरी बुढाबुढी सबै।
फोटो खिच्ने खिच है।
तपाईँको फोटो खिच्न दामी हुन्छ होला यार।
त्यहाँ हेर्नु न मामा, मामाले झर्ना खच्याएको भिडियो बनाउनु।
झर्ना
होइन होइन, यहाँ मन्दिर
भाइको
बाम्ने
बाम निस्के छैन, बाम निस्के नि हुन्छ नि।
हेर्नु। दिदीले चाहिँ देख्नुभएको रहेछ है। यहाँ भाग्य हुनेले चाहिँ यहाँ देख्छन् भन्ने कुरा।
दिदीले उहाँलाई हेर्नु रहेछ, भाग्य हुनेले हाम्रो भाग्य रहन्छ र हामीले उताबाट आइयो।
देखिन्छ।
मामा यसो हट्नु न।
हामी अघिदेखि हेरेको रहेछौँ, त्यही देखिन्छ कि भनेर
हजुरले देख्नु र।
देख्यो, आधा उति देख्यो।
आज जाम के जाम भयो।
बल्ल उस कुरा हुन्छ अरे
खै खै कहाँ खै कहाँ
भिडियो पुच्छर हो, पुच्छर हेर्नु, पुच्छर हो, भिडियो बनाउन पाइएन। पुच्छर देख्नुभयो नि?
देख्नु भयो नि
पुच्छर चाहिँ देखेँ मैले पनि।
अँ हो, ल भयो। मैले अघि पुच्छर देखेँ, तपाईँले पनि भिडियो खिच्न पाएन होइन?
फोटो खिच्यो
देखेँ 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 देखेँ।
ल यहाँ चाहिँ हाम्रो चाहिँ भाग्य हुन्छ, यहाँ चाहिँ देखियो अलिकति थोरै देखियो।
थोरै देखेँ।
थोरै छ है, ठुलो रहेछ।
दुईटा छ अरे कि हजुर?
यत्रो ठुलो रहेछ।
त्यो त टिकटकमा त रेड कलरको देखाएको थियो नि,
यता बिचमा आइदिनु न एकचोटि है।
ओके, मान्छे हल्ला गरेको भएर हो कि?
आउँदैन रे बिचमा। मैले पनि त्यही भनेको क्या, मान्छे धेरै बोलेर होला क्या। त्यो कस्तो इन्ट्रेस्ट हुँदो रहेछ क्या, फेरि हेरौँ हेरौँ लाग्ने रहेछ क्या।
जे पनि त्यही हो, जे चिज छैन जे चिज हुन्न त्यही त
ऊ त्यो माछाले हेर्नु त, अघिको त्यो उयो लिइराखेको छ क्या, बोकाको उयो
होइन, त्यसको अड्क्या हो त्यो।
हो।
अड्केको के त एउटा कसले फाल्दाखेरि
ए भाकल पुरा भएर मात्रै भएन, भोलि पनि चढाउनु पर्यो।
भोलि चढ भर्खर पुरा भएपछि
परे उडाइदियो नि एउटा जोडी।
खै कहाँ हो त नि, अहिले हेरौँ ल।
त्यहाँ भन् त, त्यहाँ भन्न उहाँ गुरुलाई, उहाँ गुरुलाई भन्छ
आफूले चढाउँछु भन्यो भने मात्र हो, नभए त पर्दैन।
परे उडाइदियो ल, त्यहाँ भन्न, त्यहाँ सोध त।
ल ल पक्नु उ त्यो तपाईँ तिनचोटि देख्नुभयो?
अँ देखेँ, तिनचोटि देखेँ मैले।
ए ल तपाईँको इच्छा चाहिँ पुरा हुन्छ। ल हामीले पनि देखियो, सायद इच्छा पुरा भन्छ, देखेको देखेनौ?
देखेँ दुईचोटि।
इच्छा पुरा हुन्छ है। ल
पुरा होस् भन्ने ठुलो ठुलो अपेक्षा छ, ठुलो अपेक्षा।
त्यही त हुन्छ। ल हेर्नुहोस्, तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यी तपाईँहरूको इच्छा पुरा भयो भने यसरी यहाँ आएर परेवाहरू पनि छोड्न सक्नुहुन्छ। हामीले यहाँ छोडेको देखियो परेवा।
है। ल विस पुरा भइसकेपछि यहाँ आएर परेवा पनि छोड्न सकिन्छ है त। हाम्रो दाजु काठमाडौँबाट आउनुभएको रहेछ, एकदम खुसी लाग्यो, भेट भयो है।
हजुर
हामीले चाहिँ अब यहाँ आएर देख्न पाइयो है माछा एकदम हाम्रो खुसी।
हजुर, एकदम आज माछा पनि देख्न पाइयो, खुसी लाग्यो है। ल हस् त।
हजुरको भगत चाहिँ पुरा भयो अरे। ल ल है है।
ठ्याक्कै निस्किरह है त्यो फाल्ने बित्तिकै।
कहाँदेखि आउनुभएको र हजुरहरू? नारायणगढदेखि आउनुभएको? ए ल अब यतातिर माछा मङ्की हेर मङ्की। ल हेर्नुहोस् मोबाइल यहाँको यो कि हेर्नुहोस् के हुन्छ। म आउँदैछु है, सचेमा आइज। आमा आमा परेवा उडाउने भनेको होइन? के भन्छ भयो? के भन्छ तिमीले? ल
यो सबै परिवार भनौँ। अब यो सुवाखर छोरो त्यो भारद्वाज गोत्र हो।
भारद्वाज गोत्र हो अब तिमीहरू।
अब
सेवा गरेर हजुरको
हजुर
सबै परिवार सम्बन्धी भनेर भन्नुहोस्। समुन्तामा परिवार सबै समुन्तामा
सम्पूर्ण
बाबुले पनि पूजा ल तिमीले पनि पूजा चढायो।
यता चढाउ
देउतालाई सम्झेर पूजा मलाई पढ्न आउँछ।
अब कता यहीँ उडाइदियो हुन्छ नि?
बाहिर चेन गेट माथितिर फर्केर उडाइदिने, त्यो चेन गेट छैन त्यसको आडमा बसेर
त्यही उडाइदिनु ल।
हुन्छ
माथितिर फर्काइदिने, पानीतिर बस्यो भने झ्याउँछ, माथितिर फर्केर उडाइदिने।
हुन्छ
ल फोटो नखिच्नु यहाँ धेर छ।
हुन्छ हुन्छ।
यही होला नि त, यही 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 बाबु यता।
बाहिर होला नि।
यता गुन्डा बनाएर ल बाबु यता आइज।
भिडियो खिच।
ल भेरी खिच ल
ल है, हामीले चाहिँ मनको इच्छा पुरा होस् भनेर हामीले चाहिँ गरिरहेका छौँ।
यता। ल परमेश्वर भगवानहरू ल भनेको पुरुष ल परमेश्वर जय। ल ल छोरालाई
मामाको हरेक भिडियोमा म आउनुपर्छ।
मलाई पनि तिर्खा लाग्यो, म पनि पानी
ल हाम्रो भान्जी पनि पानी खाने आउनु, ल पानी खाऊ खाऊ।
यो समात्नु त।
ल आरो टुटी पनि छ। अनि कस्तो लाग्यो पानी खाएको?
मिठो लाग्यो।
मिठो लाग्यो। ल ल हाम्रो भान्जाले पनि ढुङ्गे धाराको पानी खाइरहेका छन्। ढुङ्गे धाराको पानी खाँदा कस्तो लाग्यो त नि?
मिठो हुन्छ यो पानी।
हो र। ल आसमाले पनि। ल हाम्रो भान्जीले कस्तो लाग्यो पानी?
मिठो।
ठुली भान्जीको त भिडियो आउनु पर्छ अरे।
एकदम मिठो पानी, एकदम मिठो।
हो र, म सोधेकै छैन त्यस्तै मिठो छ अरे।
ए जम्मै गुरु मिलेर यहाँ एउटा फोटो हाल्नु त जहिले बिर्सिन्छ त। हामी चाहिँ ल है अब हामी चाहिँ अब हिँड्दैछौँ।
ल ल
अब हामी कहाँ जान्छौँ अरे मामा?
किन आइन्छ?
ऊ
ल ल ल, को हो के नपाउने?
खोक
भित्र
खोक
हजुरले मैले आधी खाने।
खोक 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 न।
आमाले लिएर जानु। दुयो हुन्छ, यो भित्रकै प्रसाद दियो।
ल भन त के भन्छ, ल भन।
ल आज रमाइलोसँग पूजा गरियो छाब्दी बाराही मन्दिर। म यसरी मन्दिर आएको चाहिँ पहिलोचोटि हो, होइन जान गएको थिएँ तर यसरी के आफूले सामान किनेर हुन्छ नि आफ्नो लागि भनेर यसरी मन्दिर आएको चाहिँ पहिलोचोटि हो।
हो त्यही पनि मामासँग। हो र, तर आज मन्दिर आयो भने आनन्द चाहिँ आयो कि त्यो माछा देख्दाखेरि है, एकदम मजा आयो।
निकै खुसी लाग्यो है। यसरी हामी छाब्दी बाराही मन्दिर आउँछौँ भन्ने सोचेको पनि थिएनौँ हेर्नु होइन।
हो र, त्यो कस्तो हुन्छ भन्दाखेरि सोचेको हुन्न कि भगवान्ले चाह्यो भने मान्छेलाई त्यहाँ पुऱ्याइदिन्छ नि के, त्यो कुरा चाहिँ हो कि।
पुऱ्याइदिनु हुँदो रहेछ, तिमी आँट म पुऱ्याइदिन्छु भन्नु हुँदो रहेछ भगवान्ले।
हो नि, हो नि, मान्छेले भगवान्।
तर यो मैले नाम पनि सुनेको थिएन छाब्दी बराईको, तर आयौँ है, घुम्यौँ, रमाइलो भयो। अब हामी बन्दीपुर घुम्न जाँदैछौँ एकछिनपछि।
हो ल।